दर्शक महानुभाव, यति बेला हामीमाझ हुनुहुन्छ यो देशका चर्चित युवा अभियन्ता, त्यसै गरी युवा नेता भन्दा पनि हुन्छ उहाँलाई, शिवु छेत्रीजी हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँ लामो समयदेखि नागरिकता पीडितको पक्षमा बोलिराख्नु भएको छ।
हजुर।
के छ त्यस्तो समस्या जुन नेपालमा अहिले पनि नागरिकता नपाएर तपाईँको विभिन्न कामकाजमा बाधा अवरोध त्यस्तो भएको छ, अवस्था छ, अहिले पनि छ?
एकदमै धेरै छ। अलि पहिला जब प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, त्यति बेला चाहिँ पहिलाको जुन विधेयक पहिला सरकारले ल्याएको थियो त्यो विधेयक प्रमाणीकरण भएर लगभग 60-70% पीडितहरूले नागरिकता पाए। तर फेरि कम्प्लिटली सबैले चाहिँ नागरिकता पाउनु भएन। अझै 30-40% समस्या चाहिँ यथावत नै छ। अर्थात् अझै पनि बाउको मात्र नागरिकता हुने जन्मको आधारमा र आमाको नागरिकता नहुने, आमाको मात्र नागरिकता हुने बाउको नागरिकता नहुने, तर बाउ हुनुभएको, बाउको मृत्युदर्ता भएको अथवा बाउको पहिचान खुलेको उहाँहरूले अझै पनि नागरिकता पाउनु भएको छैन। त्यस्तै गरी बाउ र आमा दुवैको नागरिकता नभएको हुनुहुन्छ नि त। अब चाहिँ सानैमा अनाथ हुनुभयो, बाबुआमाको नागरिकता भएन, अथवा बाबुआमा दुवै भएर बाबुआमाले नागरिकतै बनाउनु भएन, पढ्नु भएन, नपढेपछि विदेश जाने कुरा भएन, हलो जोतेर खानुभयो, ढुङ्गा बोकेर खानुभयो, कहिले पनि नागरिकताको उहाँहरूलाई आवश्यकतै परेन, जग्गा जमिन भएन, गरिबीमै चाहिँ जिन्दगी गयो। तर अहिले बच्चा त पढ्यो नि त, बच्चा पढ्यो, हामी जस्तो भयो र उसलाई त पढिसकेपछि नागरिकता चाहियो। बच्चालाई नागरिकता बनाउन जाँदाखेरि बाबुआमाको नागरिकता खोज्यो, तर बाबुआमाकै नागरिकता छैन। त्यस्ताहरू अझै पनि पीडित हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यी यावत समस्याहरू, यी समस्याहरू जो चाहिँ आमा र बाउमध्ये एकजनाको मात्र नागरिकता छ, बाबुआमा दुवैको नागरिकता छैन, अथवा 72 भन्दा अगाडि, 63-64 भन्दा अगाडि जन्मको आधारमा दाजुले अथवा दिदीले नागरिकता लिएको छ, तर भाइ बहिनीले अहिले उमेर पुग्यो, त्यति बेला उमेर पुगेन, अहिले उमेर पुगेर उहाँहरूले नागरिकता नपाउनु भएको केस धेरै नै छ। त्यसैले गर्दाखेरि चाहिँ यो नागरिकता कार्यविधि आउँदैछ भन्ने सुनिएको छ। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदादेखि नै अन्तिम चरणमा छ, अब आउँछ भनेर सुनेको हो। त्यसपछि पनि रवि लामिछाने करिब करिब 4-5 महिना गृहमन्त्री हुनुभयो, त्यति बेला पनि आएन। अहिले फेरि रमेश लेखक गृहमन्त्री हुनुभएको छ, उहाँ गृहमन्त्री हुनुभएको पनि 4-5 महिना भइसक्यो, आजसम्म पनि आएको छैन।
अब ठ्याक्कै क्या जस्तै समस्याहरू कस्तो समस्याहरू छ, नागरिकता विहीनहरूले कस्तो समस्या खेपिराख्नु भएको छ अहिले?
नागरिकता बिना नेपालमा सास फेर्न पनि गाह्रो छ। मजाक गर्यो भन्नु होला यो भन्दै गर्दा, किन भन्दा म तपाईँलाई एउटा उदाहरण देखाइदिन्छु। बाराको एकजना साथीले, सरोज भन्ने एकजना साथीले तपाईँको चाहिँ यो नागरिकता नभएर कोरोनाको बेला भ्याक्सिन हान्न पाउनु भएन। ल हेर्नुहोस् है, कति ठुलो समस्या छ। कोरोनाको बेला भ्याक्सिन लगाउनको लागि नागरिकता खोज्यो सम्बन्धित निकायले, र अहिले पनि तपाईँ चाहिँ नागरिकता बिना के गर्न मिल्छ? न पढ्न पाइन्छ, न जागिर खान पाइन्छ, न चाहिँ विदेश जान पासपोर्ट बनाएर विदेश जान मिल्छ, न सवारी लाइसेन्स झिक्न मिल्छ, न केही काम पाइहाल्यो भने फ्याट्ट ल ब्याङ्क एकाउन्ट खोल्न मिल्छ, केही गर्नै मिल्दैन। अर्थात् यो देशमा नागरिकता बिना सास फेर्न पनि गाह्रो छ। त्यति धेरै समस्या नागरिकता विहीनहरूले भोगिरहनु परेको एकदमै।
अहिले खेपिराख्नु भएको छ। लगभग त्यो सङ्ख्या नेपालभरि कति जति होला तपाईँको अनुमानमा? कुनै तथ्याङ्क त्यस्तो छ?
ठ्याक्कै यति नै छ भनेर भन्न सक्ने अवस्था त छैन, तर अहिलेको अवस्थामा पनि करिब 2 देखि 3 लाख चाहिँ नागरिकता पीडितहरू हुनुहुन्छ।
त्यो तपाईँ एउटा नागरिकता पीडितको पक्षमा हुनुहुन्छ, अर्को तर्फीले आरोप लगाउनुहुन्छ जुन नागरिकता विधेयक आयो नि, त्यसले गर्दा सारा विदेशीहरूलाई नागरिकता बाँड्न थाल्यो भनेर आरोप पनि खेपिराखेको छ त्यतिखेर सरकारले।
हजुर हजुर,
साँच्चीकै विदेशीहरूले नागरिकता लगिरहेछन् अहिले?
यस्तो छ, यो चाहिँ तपाईँले मलाई यो प्रश्न लागि यो प्रश्न सोधिदिनु भयो, धेरै धन्यवाद। नागरिकता विधेयक आएर एउटा पनि कुनै विदेशीले नागरिकता पाएको थाहा छ भने त्यो विधेयकमा टेकेर त्यो उदाहरण मलाई तपाईँले भनिदिनुहोस्, अथवा कसैले मलाई भनिदियोस् जसले चाहिँ राष्ट्रघाती थियो नागरिकता विधेयक भन्छ, उहाँले मलाई यो विधेयक आएर चाहिँ यसरी चाहिँ विदेशीले नागरिकता पायो भन्न सक्ने कोही पनि हुनुहुन्छ भने मलाई देखाइदिनुहोस्। तर नागरिकता विधेयक आइसकेपछि बाउ र आमा दुवै नेपाली भएर जन्मको आधारमा नागरिकता लिएकोहरूले, आमाको नागरिकता भएर बाउको पहिचान नभएकोहरू आमाको नामबाट नागरिकता लिएका छन्, यसरी एनआरएनए नागरिकता लिएका छन्। विधेयक आएर त पीडितले नागरिकता पाएका छन्, तर कोही पनि विदेशीले विधेयकमा टेकेर चाहिँ झुटो विवरण बुझाएर त्यो विधेयकमा टेकेर चाहिँ नागरिकता लिएको छैन। त्यति बेला के भयो भन्दा विशेष गरी अहिले सरकारको नेतृत्व गरिरहनु भएको नेकपा एमाले चाहिँ त्यति बेला नागरिकता विधेयकमा चाहिँ राजनीतिकरण गरेर यो राष्ट्रघाती छ भन्नुभयो। त्यति बेला चाहिँ राष्ट्रघाती छैन भन्ने पक्षमा नेपाली काङ्ग्रेस हुनुहुन्थ्यो, विशेष गरी चाहिँ माओवादी केन्द्र पनि मध्यमार्गीमा थियो, उहाँहरूकै चाहिँ सरकार थियो। तर अहिले फेरि कस्तो भयो राजनीतिक समीकरण भन्दाखेरि यदि त्यो नागरिकता विधेयक नेपाली कङ्ग्रेसले ल्याएको नागरिकता विधेयक राष्ट्रघाती थियो भने राष्ट्रघाती नागरिकता विधेयक ल्याएको नेपाली काङ्ग्रेससँग फेरि अहिले एमालेहरू गएर किन जोडिया त भनेर प्रश्न त गर्न पाइयो नि त।
पाइयो।
राष्ट्रघात गर्नेहरूसँग गएर मिलेपछि त कि उहाँहरू पनि राष्ट्रघाती हुनुभयो। त्यसैले गर्दा उहाँहरूले त्यो राजनीतिकरणको लागि गरिरहनु भएको थियो, त्यो कुरा वास्तवमा राष्ट्रघाती त थिएन। तर फेरि अर्को कुरा के हो भन्दाखेरि यो देशमा ब्युरोक्राट्सहरू, विशेष गरी कर्मचारीहरू, नेताहरू पनि भ्रष्ट भएको कारणले गर्दाखेरि नागरिकता दिने मन्त्रालयमा, नागरिकता दिने जिल्ला प्रशासन कार्यालयमा बसेर कर्मचारीहरू नै 2-4 लाखमा बिकेर विदेशीले नागरिकता पाएको उदाहरण चाहिँ प्रशस्तै छ। त्यो फेरि विधेयकमा टेकेर होइन, त्यो विधेयकमा टेकेर होइन कि पैसामा किनेर कर्मचारी बिकेको कारणले गर्दा धेरै नै छ।
पैसामा किनेर त्यस्तो पनि छ नेपालमा अहिले?
तपाईँलाई म उदाहरण दिन्छु। केही समय अगाडि नेपालमा सुनकाण्डको बारेमा ठुलै चर्चा भएको थियो। त्यति बेला चाहिँ समथिङ दावा छिरिङ कि के भन्ने तस्करले बेल्जियम मूलका चाइनिज नागरिक कि समथिङ के जोस विदेशी नागरिकले काभ्रेबाट नागरिकता लिएको प्रमाणित नै भयो। त्यति बेला चाहिँ त्यो चाहिँ मिडियामा छताछुल्ल आइरहेको थियो। त्यस्तै गरेर विभिन्न, चाहे त्यो चाहिँ यता उत्तरी साइडमा होस् अथवा चाहिँ यता दक्षिणी साइडमा होस्, विभिन्न ठाउँमा भारतीय नागरिकले, चाइनिज नागरिकले, अरू देशका नागरिकहरूले पैसा खुवाएर 2 लाख, 3 लाख, 4 लाख, 5 लाखमा कर्मचारीलाई पैसा खुवाएर नागरिकता लिएको प्रशस्त उदाहरणहरू मिडियामा छपछप्ती छन्।
त्यसो भए नागरिकता किन्न पाइन्छ नेपालमा?
पाइँदो रहेछ,
त्यसरी मिल्ने हो त?
देखियो, त्यो देखियो। अब यहाँ चाहिँ नेपाली, वास्तविक नेपाली चाहिँ रात दिन रुँदै हिँड्न पर्ने पीडित भएर पैसा हुने चाहिँ विदेशीले पनि पैसा खुवाएर चाहिँ फेरि नागरिकता किन्न सक्ने चाहिँ त्यो चाहिँ देखियो प्रष्टै रूपमा।
त्यसो भए नागरिकताको विधेयकको आधारमा चाहिँ कसैले पनि नागरिकता कुनै विदेशीले लगेको छैन, त्यसमा तपाईँ क्लियर हुनुहुन्छ?
छैन, म क्लियर छु, नागरिकता विधेयकमा टेकेर लगेको छैन, तर कर्मचारीलाई नै पैसा खुवाएर सेटिङ मिलाएर त्यसरी चाहिँ नागरिकता दिएको कुरा मिडियामा आएपछि मैले प्रशस्तै थाहा पाएको छु।
त्यही त नागरिकता विहीनहरू यति बेला सडकमा आएर रोएको देखिन्छ, कोही कराएको देखिन्छ होइन? सामाजिक सञ्जालमा तपाईँ अपडेट हुनुहुन्छ होइन त?
हजुर
कमेन्टहरू देख्नुहुन्छ?
हजुर,
त्यस्तो रोएको व्यक्तिहरूको तल चाहिँ विदेशीले नागरिकता लिएका भन्ने त्यस्ता विभिन्न किसिमका आरोपसहितका कमेन्टहरू तपाईँले पढ्नुहुन्छ होला होइन?
हो हो हो,
के भन्न चाहनुहुन्छ उहाँलाई?
बुझ्नु पर्यो, वास्तविकता बुझ्नु पर्यो। किन भन्दा नागरिकता दिने भनेको हामी सामान्य नागरिकले हामीले नागरिकता लिने भनेको फ्याट्ट कुनै ठाउँमा गएर जाने बित्तिकै नागरिकता पाउने होइन। त्यसको लागि कम्प्लिट एउटा प्रक्रिया छ। वडामा जानु पर्यो, वडाले सिफारिस दिनु पर्यो, 5 जना 7 जनाको सरजमिन मुजुल्का हुनु पर्यो, सिफारिस हुनु पर्यो, त्यसपछि जिल्ला प्रशासन कार्यालयमा जानु पर्यो, जिल्ला प्रशासन कार्यालयले आवश्यक प्रक्रिया अगाडि बढाउँछ, पुलिस रिपोर्ट गर्छ अथवा अनेक प्रक्रिया राष्ट्रिय अनुसन्धान लगाउन सक्छ। यी सबै प्रक्रिया पुरा गरिसकेपछि मात्रै पाउने हो नागरिकता नेपालमा। त्यसैले गर्दा त्यो अनेक थरी शङ्का गर्ने, अनेक थरी कमेन्ट गर्ने चाहिँ अध्ययन नगरिकन, नबुझिकन त्यस्तो नगर्नको लागि पनि मेरो अनुरोध छ। यहाँ चाहिँ कोही नागरिकता नभएर पीडित भएर रुँदै हिँड्नु परेको छ, अनि कसैले चाहिँ आज गएर 2 घन्टामा नागरिकता बनाएर तपाईँको जस्तै, तपाईँले जसरी 1 घन्टामा जिल्ला प्रशासन कार्यालयमा गएर आफ्नो आमालाई बुवालाई दुवैलाई ल्याएर दुवैको नागरिकता लिएर गएर नागरिकता बनाउनु भयो, सबैको आमा बुवा त हुनुहुन्न नि त, सबैको आमा बुवाको नागरिकता पनि छैन नि त कतिको। त्यसैले म भन्दा तल्लो स्तरको मान्छे पनि छन्, म भन्दा पीडित गरिब दुखी पनि छन् यो देशमा भनेर बुझिदिनु पर्यो अरूलाई भन्न चाहन्छु।
भन्नाले साँच्चीकै पीडित हुनुहुन्छ, पीडित भएर नै उहाँहरू समस्या भएर रोनु भएको हो।
हो हो,